जमर्को गर्नेछौँ। उहाँले हेडलाइनमा के लेख्नु भएको छ भने, पीडामा छोड्ने होइन, साथ दिने हो भनेर उहाँले लेख्नु भएको छ। राजेश खिमदुङले बुझेको कुरा भनेर लेख्नु भएको छ र ड्यास ड्यास पीडामा छोड्ने होइनन्, साथ दिने हो भनेर भन्नुभएको छ। र वास्तविक श्रम सांस्कृतिक पार्टी साँच्चीकै फरक पार्टी हो भने यसको लोकतान्त्रिक चरित्र व्यवहारमै देखिनुपर्छ। नेतृत्वप्रति प्रश्न उठाउनु विद्रोह होइन, विधि र न्यायको माग गर्नु पार्टी विरोधी गतिविधि। नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ म श्रम सांस्कृतिक पार्टीका केन्द्रीय सदस्य राजेश खिमदुङले दुखमन गरेर लेखिएको स्टाटसको बारेमा यहाँहरू समक्ष चर्चा गर्नेछौँ। र पक्कै पनि उहाँले लेख्नुभएको यो स्टाटस जस्ताको तस्तै यहाँहरू समक्ष तपाईँहरूमाझ हामी स्क्रिनमा पनि देखाइन सक्नुहुन्छ, स्क्रिनमा पनि राखेको छौँ उहाँले लेख्नुभएको यो स्टाटस। र साथै उहाँले लेखेको स्टाटस पनि यहाँहरू समक्ष म पढेर पनि सुनाउने जमर्को गर्नेछौँ। उहाँले हेडलाइनमा के लेख्नु भएको छ भने, पीडामा छोड्ने होइन, साथ दिने हो भनेर उहाँले लेख्नु भएको छ। राजेश खिमदुङले बुझेको कुरा भनेर लेख्नु भएको छ र ड्यास ड्यास पीडामा छोड्ने होइनन्, साथ दिने हो भनेर भन्नुभएको छ। र वास्तविक के लेख्नु भएको छ त उहाँले, यो विषयमा म तपाईँहरूमाझ सम्पूर्णमाझ म यो सुनाउन गइरहेको छु, स्वीकार्नुहोला। श्रम सांस्कृतिक पार्टी पुरानो राजनीतिक दलहरूभन्दा फरक लोकतान्त्रिक र जनताको आवाजलाई केन्द्रमा राख्ने पार्टी हो भन्ने विश्वासका साथ म यस पार्टीमा आबद्ध भएको हुँ। यही विश्वास र उद्देश्यका साथ आज म पार्टीको केन्द्रीय कार्यसमिति सदस्य जिम्मेवारीमा रहेर आफ्नो भूमिका निर्वाह गर्दै आएको छु। तर पछिल्लो समयमा षड्यन्त्रपूर्वक मलाई फसाउने प्रयास भइरहेको महसुस गरेको छु। यस्तो अवस्थामा पनि मेरो विश्वास थियो पार्टीले सत्य तथ्य र प्रमाणलाई गहिराईपूर्वक बुझ्नेछ, मलाई आफ्नो कुरा राख्ने पर्याप्त अवसर दिनेछ र न्यायोचित निर्णय गर्नेछ। दुःख मान्दिन, मलाई आफ्नो पक्ष राखे पर्याप्त अवसर दिनुपर्छ जस्तो लागेको थियो, पर्याप्त सुनवाई गर्नु पर्थ्यो जस्तो लागेको थियो। तर अध्यक्षज्यूले फेसबुक मार्फत म निलम्बित भएको घोषणा गर्नुभएको छ। यस घटनाले मलाई व्यक्तिगत रूपमा गहिरो अपमान र पीडा केही पनि भएको मान्दिनँ, यसरी भन्नुभएको छ। र यसै गरी अब बाँकी उहाँले लेख्नुभएको यो स्ट्याटस म पढेर सुनाउँदैछु यहाँहरू समक्ष। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँले के के लेख्नु भएको छ त देखिराख्नु भएको छ। अब कुनै पनि लोकतान्त्रिक सङ्गठनमा आरोप लाग्नु अन्तिम सत्य होइन, आरोपको निष्पक्ष छानबिन गर्नुपर्छ, आरोपितलाई आफ्नो कुरा राख्ने अवसर दिनुपर्छ र प्रमाणका आधारमा निर्णय हुनुपर्छ। यही नै प्राकृतिक न्यायको मूल भावना हो। तर मलाई सुनवाई र प्रतीक्षाको पर्याप्त अवसर नदिए पनि कुनै आपत्ति मान्दिनँ भनेर भन्नुभएको छ। यसै गरी मेरो यो विचार व्यक्तिगत पद वा प्रतिष्ठाका लागि उठाइरहेको छैन। यो आवाज विधि विधान न्याय र लोकतान्त्रिक संस्कारको पक्षमा यो आवाज। ममाथि न्याय भयो भने भोलि यही अन्याय अरू कुनै श्रमदातामाथि पनि हुन सक्छ। त्यसैले सम्पूर्ण श्रमदाताहरूमा मेरो हार्दिक आह्वान छ, व्यक्तिको पक्ष वा विपक्षमा होइन, विधिको पक्षमा उभ्यौँ। भावनाको होइन, सत्य र प्रमाणको आधारमा निर्णय हुने वातावरण बनाऊ। कसैलाई सुनेकै भरमा दोषी नठहराउँ। पार्टीलाई व्यक्ति केन्द्रित होइन, विधि विधान केन्द्रित बनाऊ। यसरी भन्नुभएको छ। र बाँकी पुष्टि फेरि म पढ्न गइरहेको छु। हामी निर्णय गर्न खोजेको श्रम सांस्कृतिक पार्टी साँच्चीकै फरक पार्टी हो भने यसको लोकतान्त्रिक चरित्र व्यवहारमै देखिनुपर्छ। नेतृत्वप्रति प्रश्न उठाउनु विद्रोह होइन, विधि र न्यायको माग गर्नु पार्टी विरोधी गतिविधि होइन। म आज पनि सत्यको पक्षमा छु। म आज पनि लोकतान्त्रिकको पक्षमा छु। म आज पनि श्रमदाताहरूको सम्मान र अधिकारको पक्षमा छु। आउनुहोस्, व्यक्ति होइन विधि जिताऊ, पद होइन न्याय रोजौँ, डर होइन सत्यको साथ दियौँ र श्रम सांस्कृतिक पार्टीलाई साँच्चीकै लोकतान्त्रिक, न्यायपूर्वक र विधिसम्मत पार्टी बनाऊ। आऊ हामी सबै मिली श्रम सांस्कृतिक पार्टीलाई नेपालको सबैभन्दा ठुलो पार्टी बनाउनुपर्छ। राजेश खिमदुङले बुझेको कुरा, पीडामा छोड्ने होइनन्, साथ दिने हो। यति भन्दै उहाँले स्ट्याटस टुङ्ग्याउनु भएको छ। र पक्कै पनि राजेश खिमदुङले लेख्नुभएको यो स्ट्याटसबाट यहाँहरू समक्ष के कति बुझ्नुभयो र के बुझ्नुभयो हजुरहरूमाझ, र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने यहाँहरू समक्ष उहाँले एकदमै भावुक तरिकाले यो स्ट्याटस लेख्नुभएको छ र यो स्ट्याटसले के भन्न खोजिरहेको छ र के भन्न चाहिरहेको छ तपाईँहरूले आफैले बुझिदिनुहोला। र भन्दै यहाँहरू समक्ष हामीलाई हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि हामी यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ र तपाईँहरूलाई यो भनाइ, यो स्ट्याटस राम्रो लागे एकदमै सेयर गरेर संसारभरि पुऱ्याइदिनु हुन म पनि हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।